कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। ओम नमो भगवते वासुदेवाय। अब यो श्रीमद्भागवत महापुराणको नवम स्कन्धको 14औंदेखि 24औं अध्यायसम्मको कथासारलाई श्री शुकसुधाबाट हाम्रा पूज्य पिता श्री गोलोकवासी पण्डित खेमराज गेवालीज्यूले लेख्नुभएको भागवत सार शुकसुधाबाट 14औं अध्याय। चतुर्दशे गुरोः पत्न्यां तारायं चन्द्रजात बुधात् भूतश्चैलः षडुर्वस्या मायु मुख्या नजी जनत। 14औं अध्यायमा बृहस्पतिकी पत्नी तारामा चन्द्रमाबाट जन्मेका बुध र उनबाट जन्मेका इलाका पुत्र पुरुरवाले उर्वशीमा आयु आदि 6 पुत्र जन्माए भन्ने वर्णन गरिएको छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, सूर्यको वंश वर्णन गरेर अब चन्द्रमाको वंश वर्णन गर्दैछु, सुन्नुहोस्। यस वंशमा पुरुरवा आदि राजा पैदा भए। अत्रिका नेत्रबाट चन्द्रमा जन्मे। चन्द्रमालाई ब्रह्माले ब्राह्मण, औषधि र नक्षत्रका राजा बनाउनुभयो। यी चन्द्रमाले तिनै लोकलाई जिती राजसूय यज्ञ गरे। घमण्डले गुरुपत्नी तारालाई बलात्कारपूर्वक हरण गरे। बृहस्पतिका पक्षमा रहेका देवताहरूको र बृहस्पतिको द्वेषले चन्द्रमाको सहायता गर्ने शुक्राचार्य सहित भएका दैत्यहरूको पनि परस्पर युद्ध भएपछि ब्रह्माले चन्द्रलाई हप्काएर बृहस्पतिलाई दिएकी ताराले बालक जन्माएर यो कसको पुत्र हो भनी सोधेपछि ताराले चन्द्रमाको हो भनी बताएकाले त्यो बालक चन्द्रमालाई दिनुभयो। ती चन्द्रपुत्र बुधबाट इलामा जन्मेका पुरुरवाले मित्रा वरुणको श्रापले पृथ्वीमा आएकी उर्वशीलाई प्राप्त गरेर चिरकालसम्म रमण गरे। आफ्नो नासो भएका दुई भेडाको इन्द्रले हरण गरेपछि ती दुई भेडालाई फर्काएर आउने नग्न पुरुरवाको दर्शन गरेपछि आफ्नो कवल भङ्ग भयो। उर्वशी गएपछि शोक गर्ने पुरुरवाले कुनै समयमा कुरुक्षेत्रमा उर्वशीलाई देखे र उर्वशीले भनिन्, हे राजन, नारीहरूको मित्रता स्थिर हुँदैन। वर्षको अन्तमा एक रात मसँग सहवास गरेर तपाईँका पुत्र हुनेछन्। यसरी सम्झाएपछि त्यसरी नै पुत्र प्राप्त पुरुरवाले उर्वशीको उपदेशबाट गन्धर्वको सेवा गरी प्राप्त अग्निद्वारा हरिको पूजा गरेर अन्तमा गन्धर्वलोक प्राप्त गरे भन्ने सम्मको प्रसङ्ग 14औं अध्यायबाट। 15औं अध्याय। ततः पञ्चदशे गाधी रैलपुत्र कुले जने तद्दौहित्रसुतो रामः कार्तवीर्य महन रुषा। 15औं अध्यायमा गाधी पुरुरवाका पुत्रको कुलमा जन्मे। उनका नातिका छोरा परशुरामले कोपले कार्तवीर्यलाई मारे भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, यी पुरुरवादेखि उर्वशीमा आयु, श्रुतायु, सत्यायु, रय, जय र विजय यी 6 पुत्र भए। श्रुतायुका वसुमान, सत्यायुका सुतञ्जय, रयका एक, जयका अमित, विजयका भीम, भीमका काञ्चन, काञ्चनका होत्रक र होत्रका अन्नु पुत्र भए, जसले गङ्गालाई कुल्ला गरी पिए। जन्नुका पुरु, पुरुका बलाक, बलाकका अजेय, अजेयका कुश र कुशका कुशाम्बु, तनय, वसु र कुशनाभ यी 4 पुत्र भए। कुशाम्बुका छोरा गाधी भए। गाधीकी कन्या सत्यवतीलाई ऋचिक ऋषिले वरुणबाट प्राप्त 1000 घोडा कन्याको शुल्क दिएर विवाह गरे। पत्नीले र सासूले पुत्रको इच्छाले प्रार्थना गरिएका ऋचिक मुनिले पुत्र प्राप्तिका निमित्त सम्पादन गरिएको चरुको दुई भागलाई ती दुवै आमा र छोरी सत्यवती र उनकी आमाले छोरीको भाग आमाले र आमाको भाग छोरीले साटेर खाए। ऋचिकले त्यो कुरा जानेर भने, हे सत्यवती, तिम्रो पुत्र क्षत्रियको पराक्रम भएको धीर हुनेछ र भाइ ब्रह्मज्ञानी हुनेछ। यस्तो वचन ऋचिकले भनेपछि खिन्न सत्यवतीले भनिन्, हे देवी, तपाईँको पुत्र होइन, तपाईँको नाति अघि भने जस्तो हुनेछ। यस्तो पतिले फेरि भनिएकी सत्यवती जमदग्नि ऋषिलाई जन्माएर आफू कौशिकी नदी भइन्। जमदग्निकी पत्नी रेणुकामा वासुदेवको अंशले जन्मेका परशुरामले कोपले 21 पटकसम्म पृथ्वीलाई क्षत्रिय शून्य बनाए। राजा परीक्षितले सोध्नुभयो, हे शुकदेव, क्षत्रियहरूले के अपराध गरेर परशुरामले सबै क्षत्रियहरूको नाश गर्नुभयो? शुकदेवले भन्नुभयो, हे राजन, हैहय वंशका अधिपति कार्तवीर्य अर्जुन दत्तात्रेयको कृपाले 1000 बाहु प्राप्त गरेका थिए। ती कार्तवीर्यलाई रावणले पक्रेको थियो।
आफ्नो शक्तिले रावणबाट मुक्त भई एक समय कार्तवीर्य जमदग्निको आश्रममा गए। जमदग्निले कामधेनुको बलले कार्तवीर्यको धेरै सत्कार गर्नुभयो। कामधेनुको चमत्कारदेखि लोभले ती गाई कार्तवीर्यले हरण गरे। कार्तवीर्यको दुष्कर्मले क्रुद्ध परशुराम कार्तवीर्यार्जुनसँग गएर 17 अक्षौहिणी सेनाका साथ युद्ध गर्ने कार्तवीर्यको सेनालाई मारेर त्यसका हात र शिरलाई काटेर 10,000 त्यसका पुत्रहरूलाई भगाएर कामधेनुलाई फर्काएर ल्याए। त्यो वृत्तान्त सुनेर जमदग्निले भने, हे पुत्र, सर्वदेवमय राजालाई व्यर्थै मार्यौ। हामी ब्राह्मणहरू क्षमाद्वारा नै पूज्य हुन्छौँ। राजाहरूको वधको पापलाई तीर्थको सेवाले हरण गर। यस्तो उपदेश दिए। 16औं अध्याय। षोडशे चार्जुन पुत्रै जमदग्नौ हते मोहो त रामा क्षेत्रवधः प्रोक्तो विश्वामित्रस्य चान्वयः। 16औं अध्यायमा अर्जुनका पुत्रहरूले जमदग्निलाई मारेपछि परशुरामबाट क्षत्रियहरूको वध र विश्वामित्रको वंश वर्णन गरियो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, तीर्थयात्रा गरेर आएपछि परशुरामले कुनै समय खेलिरहेका चित्ररथ गन्धर्वलाई देखेर मनले दूषित भएकी रेणुकालाई जानेर जमदग्निले आफ्ना पुत्रहरूलाई भने, हे पुत्र हो, यो पापिनी रेणुकालाई मार। यसो भनेपछि आमालाई र पिताको आज्ञा पालन गर्ने दाजुहरूलाई पनि मारेर सन्तुष्ट पिताको वरले मरेका सबैलाई बचाए। पिताको वधले रिसाएका कार्तवीर्यका पुत्रहरूले परशुराम वनमा गएपछि आश्रममा बसेका जमदग्निलाई मारेर उनको शिर हरण गरे। पितालाई मरेको देखेर क्रुद्ध परशुरामले क्षत्रियहरूलाई समाप्त गर्न माहिष्मती गएर अर्जुनका पुत्रहरूका शिरहरूले पर्वत र रगतले नदी बनाएर 21 पटकसम्म पृथ्वीलाई क्षत्रिय शून्य गरेर कुरुक्षेत्रमा रगतका रहहरू बनाए। पिताको शिर लिएर निवृत्त परशुराम यज्ञ गरेर जितेका चारै दिशा हवन गर्ने ब्राह्मणहरूलाई दिए। शिर जोडेर जीवित जमदग्नि सप्तर्षिहरूमा गणना गरिए। गाधिपुत्र विश्वामित्रले तपोबलले ब्राह्मणत्व प्राप्त गरी हरिश्चन्द्रको यज्ञमा गरिएको देवस्तुतिले मुक्त गरिएका सुनसेपलाई पुत्रत्व स्वरूपले लिएर यी सुनसेप जेठा पुत्र कल्पना गरिउन् भनेर आफ्नो कथन नमान्ने 50 पुत्रहरूलाई श्रापद्वारा म्लेच्छ बनाएर सुनसेपलाई आफ्नो दाजु मान्ने 50 पुत्रहरूलाई अनुग्रह गरे भन्ने सम्मको प्रसङ्ग रहेको छ। 17औं अध्याय। आयो सप्तदशे चैल ज्येष्ठ पुत्रस्य पञ्चसो पुत्रेषु क्षेत्रवृद्धादि चतुर्णां कुलवर्णनम्। 17औं अध्यायमा पुरुरवाका जेठा पुत्र आयुका 5 भाइ पुत्रहरूमा क्षेत्रवृद्ध आदि 4 भाइहरूको वंश वर्णन गरिन्छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, पुरुरवाका पुत्र आयुका नहुष, क्षेत्रवृद्ध, रजि, रम्भ र अनेना यी 5 पुत्र भए। क्षेत्रवृद्धका सुहोत्र र सुहोत्रका काश्य, कुश र गृत्समद यी 3 पुत्र भए। गृत्समदका सुनक र सुनकका शौनक पुत्र भए। शौनक ऋग्वेदका आचार्य भए। काश्यका काशी पुत्र भए। काशीका पुत्र राष्ट्र भए। राष्ट्रका दीर्घतम र दीर्घतमका धन्वन्तरी भए। धन्वन्तरीले आयुर्वेदको उपदेश र प्रचार गर्नुभयो। धन्वन्तरी भगवानका अवतार हुनुहुन्छ। यी भगवानको स्मरण गर्नाले रोगनाश हुन्छ। धन्वन्तरीका पुत्र केतुमान भए। केतुमानका पुत्र भीमरथ, भीमरथका दिवोदास, दिवोदासका द्युमान, प्रतर्दन, शत्रुजित, वत्स, ऋतध्वज र कुवलयाश्व नामले प्रसिद्ध भए। यी द्युमान चाहिँ प्रतर्दन, शत्रुजित, वत्स, ऋतध्वज र कुवलयाश्व नामले प्रसिद्ध थिए। द्युमानका अलर्क आदि पुत्र भए। यी अलर्कले 66,000 वर्षसम्म पृथ्वीको पालन गरे। अलर्कका सन्तति पुत्र जन्मे। सन्ततिका सुनिथ, सुनिथका सुकेतन, सुकेतनका धर्मकेतु, धर्मकेतुका सत्यकेतु, सत्यकेतुका धृष्टकेतु, धृष्टकेतुका वीतिहोत्र, वीतिहोत्रका भर्ग र भर्गका भार्गभूमि पुत्र भए। रम्भका रभस पुत्र भए। रभसका गम्भीर पुत्र भए। गम्भीरका अक्रिय पुत्र भए। अक्रियका ब्रह्मविद पुत्र भए। अनेनाका पुत्र शुद्ध, शुद्धका पुत्र शुचि, शुचिका पुत्र धर्मसारथी, चित्रकुद र त्रिककुद, धर्मसारथी त्रिककुद र त्रिककुदका शान्त रय पुत्र भए।
यी आत्मज्ञानी हुनाले पुत्र पैदा गरेनन्। रजीका अत्यन्त पराक्रमी 500 पुत्र भए। देवताहरूले दैत्य मार्न यिनीसित प्रार्थना गर्दा यिनले दैत्य मारी इन्द्रलाई स्वर्गको राज्य दिए। दैत्यका डरले इन्द्रले रजीलाई राज्य अर्पण गरेका थिए। केही समयपछि रजी संसारबाट मुक्त भई मोक्ष प्राप्त गरे। इन्द्रले रजीका छोरासँग आफ्नो स्वर्गको राज्य मागे, परन्तु रजीका छोराहरूले राज्य फिर्ता दिएनन्। त्यो देखि बृहस्पतिले अभिचार विधिले अग्निमा होम गराई रजीका पुत्रलाई इन्द्रले मारी आफ्नो राज्य लिए। क्षत्रवृद्धका नाति कुशबाट प्रति जन्मे। प्रतिका छोरा सञ्जय भए। सञ्जयका छोरा जय भए। जयका छोरा कृत भए। कृतका हर्यवन भए। हर्यवनका छोरा सहदेव र सहदेवका हीन भए। हीनका पुत्र जयसेन र जयसेनका छोरा सङ्कृति भए। सङ्कृतिका छोरा जय भए। यसरी क्षत्रवृद्धको वंश पूर्ण भयो भन्ने सम्मको प्रसङ्ग 17औं अध्यायबाट। अब 18औं अध्याय। अष्टादशे ययातिस्तु देवयानी मुपेतवान् यस्य पञ्चसु पुत्रेषु पुरुः पुत्रो ग्रही जराम। 18औं अध्यायमा ययातिले देवयानीलाई विवाह गरे, जुन ययातिका 5 पुत्रहरूमा कनिष्ठ पुत्र पुरुले वृद्ध अवस्थालाई ग्रहण गरे। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, नहुषका यति, ययाति, संयाति, आयति, वियति र कृति यी 6 पुत्र थिए। यीमध्ये जेठा पुत्र यतिले नहुषले राज्य दिँदा पनि राज्य गर्दा आत्मज्ञानको अभ्यास हुन सक्दैन भनी राज्य लिएनन्। पिता नहुषले स्वर्गको राज्य गर्दा इन्द्राणीमा आसक्त भई इन्द्रिय सुखको अपराध गर्न इच्छा गर्दा अगस्त्य मुनिको श्रापले इन्द्रपदबाट तल खसेर सर्प भए। त्यसपछि ययातिले राज्य पालन गरे। तिनले आफ्नो 4 भाइलाई चारै दिशातिर पठाई शुक्राचार्यकी र वृषपर्वाकी कन्यासित विवाह गरी पृथ्वीको पालन गर्न लागे। परीक्षितले सोधे, हे शुकदेव, शुक्राचार्य ब्राह्मण हुन् र ययाति क्षत्रिय हुन् भने यिनको उल्टो विवाह कसरी भयो? शुकदेवले भन्नुभयो, एक दिन दानवराज वृषपर्वाकी कन्या शर्मिष्ठा आफ्नो 1000 सङ्गिनी र गुरुकी छोरी देवयानीलाई सँगै लिई बगैँचामा क्रीडा गर्न गइन्। अनेक तरहका वृक्ष, फूल र लताका कुञ्जमा डुली जलक्रीडा गर्न जलका नगिचमा कपडा राखी आनन्द लिन थालिन्। त्यसै बीचमा बसाहामाथि चढी पार्वतीलाई सँगै लिई जान लागेका महादेवलाई देखि लाजले ती कन्याहरू हडबडाई वस्त्र लगाउन लागे। कपडा लगाउँदा भूल परी शर्मिष्ठाले देवयानीको वस्त्र लगाइन्। त्यो देखि देवयानीले भनिन्, हे दुष्टे, शिष्या भएर आज मेरो कपडा लाउँछेस्, यसो भनेर गाली गरिन्। देवयानीको यस्तो गाली सुनि रिसाएकी शर्मिष्ठाले भनिन्, हे भिक्षुकी, हामीले दिएको बलि भोजन गर्ने त किन मन परी बोल्छेस्? यस्तो वचन भन्दै देवयानीलाई हप्काएर आफ्नो लुगा खोसी देवयानीलाई कुवामा खसाली शर्मिष्ठा आफू घरतिर गइन्। त्यसबखत ययाति राजा शिकार खेल्न गएका डुल्दै डुल्दै दैव संयोगले त्यही कुवामा आइपुगे। त्यहाँ पानी झिक्न जाँदा देवयानीलाई कुवामा देखि अहो, यी त नाङ्गी रहेछन् भनी पछ्यौरा दिई देवयानीको हात समाती बाहिर झिके। देवयानीले भनिन्, हे महाराज, मेरो पाणिग्रहण तपाईँले गर्नुभयो, अब म अर्कासँग पाणिग्रहण गर्न योग्य छैन। हे वीर, यो हाम्रो सङ्गम आफूले गरेको होइन, साक्षात् दैवले जुराएको हो। किनभने म कुवामा पर्नु र अचानक तपाईँ यहाँ आउनु बिना दैव संयोग हुनै सक्दैन। फेरि बृहस्पतिका पुत्र कचका श्रापले मेरो विवाह ब्राह्मणसँग हुन सक्दैन। देवयानीको यस्तो अभिप्राय बुझेपछि देवयानीको वचन स्वीकार गरी राजा घर गए। देवयानी रुँदै रुँदै शुक्राचार्यका अगाडि गई भनिन्, छोरीको वचनद्वारा शर्मिष्ठाको खराब वृत्तान्त सुनेर रिसले पौरोहित्य कर्म त्याग गर्न चाहने शुक्राचार्यले वृषपर्वाद्वारा प्रार्थना गरिएपछि पुत्री देवयानीलाई प्रसन्न पार्न आदेश गरे। देवयानीले भनिन्, शर्मिष्ठा मेरा पछि लागुन्। यस्तो देवयानीको वचन सुनेपछि शुक्राचार्यले भने, हे राजा, शर्मिष्ठालाई कहिल्यै आफ्नो बिछौनामा नलैजानुहोला। यस्तो प्रतिज्ञा गराएर शुक्राचार्यले शर्मिष्ठाका साथ देवयानीलाई ययाति राजालाई दिए। देवयानीले यदु र तुर्वसु तथा शर्मिष्ठाले द्रुह्यु, अनु र पुरु पुत्रहरू पैदा गरे। शर्मिष्ठाको गर्भ रहेको वृत्तान्तले रिसाएका शुक्राचार्यले ययातिलाई बुढ्याइको श्राप दिए र पछि बुढ्याइको विनिमयद्वारा तारुण्य प्राप्त गर्न अनुग्रह प्राप्त ययातिले विनिमयद्वारा यौवन ग्रहण गर्न इच्छुक ययाति आफ्नो आज्ञा पालन गर्ने कनिष्ठ पुत्र पुरुको यौवन अवस्थालाई ग्रहण गरेर देवयानीका साथ चिरकालसम्म रमण गरे भन्ने सम्मको प्रसङ्ग 18औं अध्यायबाट। हरिहरि। अब 19औं अध्याय। ऊनविंशे ययाति स्वं जीवनं खल्वजोपमं देवयानीं समाश्राव्य विरक्तो मोक्षमाप्तवान्। 19औं अध्यायमा ययाति राजाले बोकाको उपमा भएको आफ्नो जीवन देवयानीलाई सुनाएर विरक्त भई मोक्ष प्राप्त गरे भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, यस प्रकारसँग विषयको भोग गर्ने ययाति राजा विषयमा डुब्नु केही रहेनछ भनी विरक्त भई देवयानीसँग भने, हे देवयानी, एउटा कथा सुन। एउटा बोकाले वनमा जाँदा कुवामा परेकी बाख्रीलाई देखि त्यसलाई कसरी बाहिर निकालौँ भनी विचार गर्न लाग्यो। अन्तमा आफ्नो सिङले बाटो बनाई बाहिर निकाल्यो। बाख्रीले पनि गुण मानी त्यसैलाई पति बनाई। मैथुनमा चतुरदेखि अरू बाख्रीले पनि त्यसैलाई पति बनाउन इच्छा गरे। त्यो बाख्राले अरू बाख्रीसित रमण गर्यो। कुवाबाट झिकेकी बाख्रीले त्यो सहन नसकी त्यस बोकालाई छाडी अन्यत्र गई। स्त्री लम्पट भएको बोको पनि बाख्रीका पछि गई राजी गर्न खोज्यो, तर केही चलेन। बाख्री मालिक ब्राह्मणको घर पुगी, बोको पनि पुग्यो। ब्राह्मणले त्यस बोकालाई बाँधी खसी बनाइदिए, तैपनि त्यस बाख्रीलाई छोड्न सकेनथ्यो। म पनि बोको झैँ तिम्रो मायाले बद्ध भएको छु र आफ्नो स्वरूपलाई जान्न सकिनँ। हे प्रिय, पृथ्वीभरका धन, सुन, पशु र स्त्री पाए पनि काम तृष्णा पूर्ण हुँदैन। बरु घिउले अग्नि बढे झैँ दिनदिनै बढ्दै रहन्छ। आमा, छोरी अथवा बहिनी कसैसँग पनि एकान्तमा नबस्नु, किनभने इन्द्रिय बलवान हुन्छ। स्त्री संसर्गले विद्वानलाई पनि वश गर्दछ। यसकारण आसक्ति रहित भई वनमा विचरण गर्दछु। यस्तो वचन देवयानीलाई भनेर निष्प्रिय भई पुरुको तरुण अवस्था पुरुलाई दिई आफ्नो बुढ्याइली द्रुह्युलाई आग्नेय दिशा, यदुलाई दक्षिण दिशा, तुर्वसुलाई पश्चिम दिशा, अनुलाई उत्तर दिशा र पुरुलाई सम्पूर्ण भूमण्डलको राज्य दिई आफू वनमा गए। देवयानी पनि विषयलाई स्वप्न झैँ ठानी भगवानमा मन लगाई लिङ्ग शरीरलाई छाडी गइन्। जसमा मन लगाई ययाति र देवयानी मुक्त भए। उनै वासुदेवलाई म प्रणाम गर्दछु। हरि हरि। अब 20औं अध्याय। विंशेतु प्राप दुष्यन्तः कण्वपुत्रीं शकुन्तलां तत्सुतो भरतश्चक्रे यज्ञान श्री यमुना तटे। 20औं अध्यायमा दुष्यन्तले कण्व मुनिकी पुत्री शकुन्तलालाई प्राप्त गरे। दुष्यन्तका पुत्र भरतले श्री यमुनाको तीरमा यज्ञहरू गरे भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, पुरुको वंश म बताउनेछु, जुन वंशमा तिमी जन्मेका छौ। पुरुको वंशमा उत्पन्न दुष्यन्त राजा एक दिन शिकार खेल्न गए, वनमा गए। त्यस बखत कण्व ऋषिको आश्रममा पुगे। त्यहाँ शकुन्तलाले अतिथि सत्कार गरिन्। अतिथि सत्कार प्राप्त गरेपछि दुष्यन्तले विश्वामित्रबाट मेनका अप्सरामा उत्पन्न शकुन्तलालाई जानेर गन्धर्व विधिले विवाह गरेर गर्भाधान गरी घर फर्केर आए। केही समयपछि शकुन्तलाबाट बालक जन्म्यो। हरिको अंशांश स्वरूप बालकको कण्वले संस्कार गरेपछि बालकलाई लिएर शकुन्तला आफ्नो घर दरबारमा उपस्थित भइन्। जब दुष्यन्तले शकुन्तलालाई स्वीकार गरेका थिएनन्, त्यसै बखत आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे राजन, यो पुत्र तिम्रो हो, यी शकुन्तलालाई तिरस्कार नगर। यस्तो आकाशवाणीले भनेपछि राजाले शकुन्तलालाई स्वीकार गरेर पालन पोषण गरे। यस प्रकार राज्य गरी दुष्यन्त मरेपछि चक्रवर्ती भरतले यमुनाको तीरमा धेरै अश्वमेध यज्ञ गरेर दिग्विजय गरे र दुष्ट राजाहरूलाई मारी दैत्यहरूलाई जितेर धेरै समयसम्म राज्यको पालन गरेर स्वर्ग गए। ती भरतका पुत्रहरू पिताको जस्तो स्वरूप नभएकाले आमाहरूद्वारा मारिएपछि वंशनाश हुने हुँदा मरुतको स्तुतिद्वारा प्रसन्न मरुत देवताले दिएका भरद्वाज नामका भरतपुत्र वितथ नामले प्रसिद्ध भए भन्ने सम्मको प्रसङ्ग 20औं अध्यायबाट। अब 21औं अध्याय। एकविंशे भरतस्य वंशवर्णनमुच्यते रन्तिदेवो यत्र जातस्तस्य कीर्तिः सुवर्ण्यते। 21औं अध्यायमा भरतको वंश वर्णन गरिन्छ। जुन वंशमा परमदानी रन्तिदेव राजा जन्मे, ती रन्तिदेवको कीर्ति यसमा वर्णन गरिन्छ। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, वितथको वंशमा उत्पन्न रन्तिदेव राजाले आफूलाई प्राप्त भएको वस्तु दान गर्दै सपरिवार भोकले पीडित हुँदै पनि 48 दिनसम्म केही पनि नखाई उपवास गरेपछि प्राप्त भएको पायस आदि खाने विचार गर्दा त्यसै समयमा आएका भोका अतिथि ब्राह्मण, शूद्र, कुकुर आदिलाई पायस दिएर शेष रहेको जल मात्र पिउन तयार हुँदा एउटा चाण्डाल आई पानी माग्यो र त्यो पानी पनि चाण्डाललाई दिए। रन्तिदेवले भने, ईश्वरबाट मैले मोक्षको पनि इच्छा गर्दिनँ, दुखित प्राणीहरूको पीडा नाश गर्नु नै श्रेष्ठ मान्दछु। यस्तो वचन भन्दै पानी पनि चाण्डाललाई दिए। त्यस अवस्थामा प्रकट भएका ब्रह्मा, विष्णु र शिवको दर्शन प्राप्त गरी भगवानको मायालाई पार गरे। वितथ राजाका नातिको कुलमा हस्ती राजा पैदा भए। हस्ती राजाले हस्तिनापुरको निर्माण गरे। हस्तीको वंशमा अजयमीढ आदि राजाहरू जन्मे। अजमीढ वंशमा प्रियमेधा आदि ब्राह्मणहरू जन्मे। मुद्गल पुत्री अहल्यामा गौतमबाट शतानन्द जन्मे भन्ने सम्मको प्रसङ्ग 21औं अध्यायबाट। 22औं अध्याय। द्वाविंशे तु दिवोदास वंशमुक्त्वा च वर्णितः ऋक्षकुले जरासन्ध भीष्म पाण्डव कौरवाः। 22औं अध्यायमा दिवोदासको वंश वर्णन गरेर ऋक्षको वंशमा जरासन्ध, भीष्म, पाण्डव र कौरवहरूको वर्णन गरिएको छ।
श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, दिवोदासका पुत्र मित्रेयु र च्यवन भए। च्यवनका सुदास भए। सुदासका सहदेव पुत्र भए। सहदेवका सोमक पुत्र भए। सोमकका 100 पुत्रहरू भए। 100 पुत्रहरूमा कान्छा पृषतका छोरा द्रुपद जन्मे। द्रुपदका द्रौपदी कन्या र धृष्टद्युम्न आदि पुत्रहरू जन्मे। धृष्टद्युम्नका धृष्टकेतु भए। यी पाञ्चाल राजा भए। अजमीढको वंशमा बृहद्रथकी अर्की स्त्रीमा पैदा भएका दुई टुक्रालाई जरा नाम भएकी राक्षसीले जीव हो भनी जोडिदिँदा जरासन्ध नामको पुत्र भयो। प्रतीपका पुत्रहरूमा जेठा देवापी वनमा गएपछि शन्तनुले राज्य गरे। दाजुले राज्य गर्ने क्रममा भाइले राज्य गरेको दोषले राज्यमा वर्षा बन्द भयो र मन्त्रीहरूले ब्राह्मणद्वारा देवापीलाई पाखण्ड मार्गमा प्रवेश गराएपछि देवापीको राज्य गर्ने अधिकार समाप्त भयो र शन्तनुको राज्यमा फेरि वर्षा भयो। शन्तनुबाट गङ्गामा भीष्म जन्मे। माझीकी कन्या सत्यवतीमा चित्राङ्गद र विचित्रवीर्य दुई पुत्र जन्मे। चित्राङ्गद मरे। यिनै सत्यवतीमा विवाह नहुँदै कन्या अवस्थामा पराशरबाट वेदव्यास जन्मनुभयो, जुन व्यासबाट मैले भागवतको अध्ययन गरेँ। सन्तान नहुँदै विचित्रवीर्य मरे। आमा सत्यवतीको आज्ञाले व्यासद्वारा विचित्रवीर्यकी पत्नी अम्बिकामा धृतराष्ट्र, अम्बालिकामा पाण्डु र दासीमा विदुर जन्मे। पाण्डुकी पत्नी कुन्तीमा धर्मराजबाट युधिष्ठिर, वायुबाट भीमसेन र इन्द्रबाट अर्जुन जन्मे। अश्विनी कुमारहरूबाट माद्रीमा नकुल र सहदेव जन्मे। अर्जुनबाट सुभद्रामा अभिमन्यु जन्मे। अभिमन्युका पुत्र तपाईँ परीक्षित जन्मनुभयो। तक्षक नागबाट तपाईँको मृत्यु भएपछि तपाईँका पुत्र जन्मेजयले सर्पयज्ञ गर्नेछन्। जन्मेजयको वंशमा धेरै राजाहरू हुनेछन् भन्ने सम्मको प्रसङ्ग 22औं अध्यायबाट। अब 23औं अध्याय। त्रयोविंशे त्वनोर्द्रुह्यस्तुर्वसोश्चान्वयः क्रमात् यदोश्च वंशः सम्प्रोक्तो यावज्यामघसम्भवः। 23औं अध्यायमा ययातिका पुत्र अनुद्रुह्यु र तुर्वसुको वंश र यदुको वंश अन्तिम ज्यामघ तक क्रमैसँग वर्णन गरिन्छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, अनुका सभानर, चक्षु र परोक्ष तीन पुत्र भए। यस वंशमा जन्मेका रोमपादले दशरथले दिएकी शान्ता नामकी कन्या ऋष्यशृङ्गलाई दिए। द्रुह्युका वंशमा जन्मेका प्रचेताका 100 पुत्रहरू जन्मे। ती म्लेच्छका मालिक भए। तुर्वसुको वंशमा जन्मेका मरुतले दुष्यन्तलाई पुत्र रूपले ग्रहण गरे। शुकदेव भन्नुहुन्छ, हे परीक्षित, ययातिका जेठा पुत्र यदुको पुण्यकारी वंशको वर्णन गर्दछु। सुन्नुहोस्, जुन वंशलाई सुनेर मनुष्य सम्पूर्ण पापबाट मुक्त हुन्छ र जुन वंशमा भगवान श्रीकृष्णले अवतार लिनुभएको छ। यदुका सहस्रजित, क्रोष्टा, नल र रिपु यी चार पुत्र जन्मे। यी चार पुत्रमध्ये जेठा पुत्र सहस्रजितको वंशमा कृतवीर्यबाट जन्मेका कार्तवीर्यार्जुनले दत्तात्रेय भगवानबाट योग सिद्धि प्राप्त गरे। कार्तवीर्यार्जुनका 1000 पुत्रहरू भए, परन्तु परशुरामका युद्धमा केवल जयध्वज, शूरसेन, वृषभ, मधु र उर्जित यी पाँच पुत्र बाँचेका थिए। यी पाँच मध्ये मधुबाट वृष्णि आदि 100 पुत्रहरू जन्मे। यदुपुत्र क्रोष्टाका वंशमा जन्मेका महाभोजका 1,00,000 पुत्रहरू जन्मे। तिनका वंशमा ज्यामकी पत्नीले देवताको कृपाले विदर्भ नामको पुत्र पैदा गरिन् भन्ने सम्मको प्रसङ्ग 23औं अध्यायबाट। हरिहरि। अब 24औं अध्याय चतुर्विंश, यो नवम स्कन्धको अन्तिम अध्याय पनि हो। 24औं अध्याय चतुर्विंशे विदर्भस्य पुत्रत्रय समुज्ज्वलाः वंश नानाविधा प्रोक्ता रामकृष्णोद्भवावधि। नवम स्कन्धको 24औं अध्यायमा विदर्भका तीन पुत्रहरूले उज्ज्वल भएका नाना किसिमका वंशहरू बलराम र कृष्णको अवतार पर्यन्त वर्णन गरिएका छन्। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, विदर्भकी भोज्या नामकी रानीमा कुश, क्रथ र रोमपाद यी तीन पुत्र भए। तीमध्ये रोमपाद कुललाई आनन्द गर्ने भए। रोमपादको वंशमा बभ्रु, शिशुपाल आदि भए। क्रथको वंशमा कुन्ती, सात्वत आदि भए। सात्वतका पुत्र विष्णुको वंशमा सत्राजित, सात्यकी, अक्रूर आदि जन्मे। अन्धकका पुत्रहरूका वंशहरूमा कुकुर, उग्रसेन, कंस, देवकी, वसुदेव, कुन्ती आदि जन्मे। वसुदेवका सात पत्नी रोहिणी आदिमा बलराम आदि जन्मे। वसुदेवकी पत्नी देवकीमा 8 पुत्रहरू जन्मे, जुन 8 पुत्रहरूमध्ये अष्टम भगवान हरि स्वयं कृष्ण रूपले अवतार लिनुभयो। सप्तम शेष अवतार बलराम हुनुभयो। धर्मको नाश र अधर्मको वृद्धि भएपछि पृथ्वीको भार हरण गरेर धर्मको रक्षा गर्न अनादि निधन हरिले मायाद्वारा अवतार लिइबक्सिन्छ। ती कृष्ण भगवान लोकको कल्याण गर्न बलरामका साथ ठुलो कीर्ति विस्तार गरेर पृथ्वीको भार हरण गरी उद्धवलाई परमतत्व ज्ञानको उपदेश गरेर फेरि आफ्नो धाम जानुभयो भन्ने सम्मको प्रसङ्ग नवम स्कन्धको 24औं अर्थात् 24औं तथा अन्तिम अध्यायबाट। अब यसरी नवम स्कन्धको कथासार पनि पूर्ण भयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, श्री कृष्णचन्द्र भगवान की जय, जय जय श्री राधे श्याम। हरि हरि। अब यो श्रीमद्भागवत महापुराणको हो नवम स्कन्धको 14औंदेखि 24औं अध्यायसम्मको कथासारलाई भागवत कुञ्जबाट ज्योतिप्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्जबाट पनि प्रस्तुत गरिँदैछ। 14औं अध्याय चन्द्रवंश। चन्द्रवंश अब भन्छु पवित्र नारायणका पुत्र विधि ब्रह्माका सुत अत्रि जन्मा जन्मे अमृत तुल्य शशि बुध हुन् शशिका छोरा फेरि तिनमा जन्मे पुरुरवा यिनको गुण यसद्वारा आइन् यिनकैसँग उर्वशी आहा। धेरै सम्म यिनका साथ खेली छाडी गइन् पछि पाए यिनकै लोक पुरुले पुरुमै निस्क्यो वेदत्रयी। हरि हरि। अब 15औं अध्याय। ऐल वंशमा गादी भए ऋषि सत्यवती थिइन् एक सुता ऋचिक ऋषिले ब्याही पाए जमदग्नि ऋषिलाई यता। जमदग्निमा हरिको अंश परशुरामजी पाल्नुभयो औ 21 बाजी सारा क्षेत्रियलाई मार्नुभयो। गाई चोर्ने हैहयलाई फौजसहित सब मार्नुभयो। कामधेनु गौदी पितामा मारे राजा भन्नुभयो। जमदग्निले भने राम यो अपराध गर्यौ नृप मारी तीर्थ घुमिकन आऊ बाबा अच्युतलाई मनमाली। भयौँ क्षमाले हामी पूज्य पूज्य बने विधि क्षमै गरी विप्र क्षमाले चम्कन्छन् अति सूर्य प्रभा झैँ झल्ल परी। क्षमा गरेमा सर्वशक्तिमान शीघ्र हुनेछन् प्रसन्न है। चिसो भूमिमा पर्ने आगो निभ्दै नरके स्वयं त्यसै। अब 16औं अध्याय। एक वर्ष तक घुमेर तीर्थ परशुराम कुटी फेर्नुभयो। वचन पिताको मानी आमा दाजुलाई मार्नुभयो। नपाउँदा हुन् हवन समयमा, नपाउँदा हुन् हवन समयमा प्रभुले यस्तो गर्नु पर्यो। वर ल्याऊ भन्दा बाँचुन् यी सब जमदग्निमा भन्नुभयो। हैहयका सुतहरूले बाबुलाई मारे भनी सुनि मार्नुभयो गई ती सबलाई बचाउनुभयो पिता पनि। महेन्द्रगिरीमा राज भएको छ अझ गर्भार्गव रूप हरि। बस्छन् सुरगन्धर्व चारण वरपर प्रभुको कीर्ति छरी। गाधीका सुत विश्वामित्र क्षत्रिय भई जो विप्र बने। छोरा सयथे त्यसमध्येका कोही छोरा म्लेच्छ बने। हरि हरि। 17औं अध्याय। पुरुरवाका छोरा आयु तिनका छोरा पाँच अपूर्व। यिनकै कुलमा पाल्नुभयो हरि धन्वन्तरीको स्वरूप। यिनकै कुलमा भए अलर्क भए कुनै ता विप्र पनि। आयु कैसुत नहुष नृपति थिए सुन अब उनको वंश पनि। आयु कैसुत नहुष नृपति थिए सुन अब उनको वंश पनि। 18औं अध्याय। देवयानी औ शर्मिष्ठाहरू नुहाउन रथमा पसे दुई। गुरुपुत्रीको वस्त्र लिछन् शर्मिष्ठाले झट्ट भुली। गाली गरिन् अति गुरुपुत्रीले शर्मिष्ठाले कुवाप्रति। दीन खसाली आई ययाति दिई बचाए झट्ट झिकी। यिनै नहुषका पुत्र ययातिसँग, यिनै नहुषका पुत्र ययातिसँग भो यिनको बिहापछि। दासीमा शर्मिष्ठा लगिन् दुवै बनेछन् गर्भवती। दासीमा पनि गर्भ रह्यो यो कुरा सुनि श्री उशनाले खुब रिसाए ज्वाइँलाई वृद्ध भए यो श्राप दिए। ससुराको यो श्राप सुनेर मागी यौवन फेरि पनि साट्न कसैसँग पाए साट यस्तो उत्तर लिए। अनि अरू छोराले यौवन नदिँदा साटे कान्छो पुरुषसँग। भोगे नाना विषय हजारौँ वर्षौँसम्म शोकसँग। नभमा घन झैँ जसमा विश्व कहिले देखा पर्छ नृप कहिले यो देखिन्न उही हरिको राजाले गरे मख। 19औं अध्याय। ययाति नृपपछि भई वैराग्य निज गाथा सब प्रियाप्रति बोकाको छलबाट भनेर तत्त्व विषयको सबै बुझे। कान्छो छोरालाई सुम्पी यौवन औ निज गद्दी पनि। आखिर राजा रानी दुई नै पुगे अजितको पाउ भनी। हरि हरि। 20औं अध्याय। पूर्ववंशमा थिए दुष्यन्त वनमा ब्याहे शकुन्तला। भरत नामका पाए छोरा हरिका थिए जो अंश आहा। दिग्विजय गरी मारे धेरै म्लेच्छ भरतले लोक घुमी। अश्वमेध मख 100 औ 33 गरे पनि तिन रानी थिए पुत्र भएनन् सन्तति पाउन यज्ञ गरे। मरुदहरूले भरद्वाज यो नाम भएको पुत्र दिए। 21औं अध्याय। रन्तिदेव थिए भरद्वाजका कुलमा दानी घोर गरिब धीर गरिब। 48 दिनसम्म भोकै परे बिचरा बन्धुसहित। आयो केही खाने चिज लागे बाणी खान भनी। ब्राह्मण आए बाँडे तिनमा आयो एउटा शूद्र अनि त्यसलाई दी लागे खान। आयो कुकुरले कुनै दी खुसीले बाँकी खान लागे पानी पिउन कठै। आयो पानी देऊ भन्दै पुल्कस अर्को दिन बनी। पानी अर्पण गर्दै भन्छन् अमृत झर्ने वाक्य उनी। चाहन्न म केही ईश्वरबाट अष्टसिद्धि औ मोक्ष पनि, केवल दुखीहरूको दुःख भोग्न म पाऊँ एक बनी। पाए दर्शन तीन रूपको माया काटी पार पुगे। यही वंशमा दिवोदास औ आखिर कृप औ कृपी भए। हरि हरि। 22औं अध्याय। भरद्वाज कुलमा अजमीढ तिनका कुलमा कुरु भए। कुरुकै कुलमा जरासन्ध औ शन्तनु आदि भूप भए। विचित्र वीर्य र भीष्म पितामह शन्तनुकै सुत थिए दुवै। भए पराशर ऋषिका व्यास तिनको छोरो भए मनै। भ्रातृक्षेत्रमा व्यास पिताका थिए धृतराष्ट्र र पाण्डु विदुर। धृतराष्ट्र महा दुर्योधनादि पाण्डु महा थिए पाण्डव वीर। दिवोदास कुल बीच द्रुपद थिए तिनका धृष्टद्युम्न भए। अर्जुनका थिए सुत अभिमन्यु पिता हजुरका उनै भए। यो कुल कलिमा हुन्छ समाप्त राजा क्षेमक कहाँ पुगे। मागधहरू पनि वर्ष हजार पछि दब्नेछन् केही नरही। हरि हरि। 23औं अध्याय। ययातिका सुत अनुथे तिनका कुलमा अधिरथ भूप भए। द्रुह्य थिए अनि अर्का छोरा तिनका सय सुत म्लेच्छ बने। अर्का सुत यदु तिनमा कुलका अर्का सुत यदु तिनका कुलमा वृष्णि तथा मधु भएपछि यिनकै कुलमा थिए शशबिन्दु औ थिए ज्यामग लोकपति। 24औं अध्याय। ज्यामग कुलमा अन्धक यिनका कुलमा आहुक भूप भए। उग्रसेन थिए यिनका छोरा यिनमै जन्म्यो कंस हरे। ज्यामग कुलमै वृष्णि दशार्ह सात्वत सात्विकी आदि भए। सात्वतकै सुत अन्धक तिनका कुलमा नै भजमान भए। यिनकै कुलमा जन्मे सूर तिनका सुत वसुदेव थिए। शेष र हरिले बल औ कृष्ण विग्रह लिनुभयो यिनै विषय। प्रेम बढाई दाजु र भाइ खेली ब्रजमा दैत्यदली युद्ध गराई भार घटाई पाल्नुभयो निज धाम पछि। प्रेम बढाई दाजु र भाइ खेली ब्रजमा दैत्यदली युद्ध गराई भार घटाई पाल्नुभयो निज धाम पछि। पाल्नुभयो निज धाम पछि। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गोविन्दम भज मूढमते। हरि हरि। बोलिए श्री वृंदावन बिहारी लाल की जय, सत्य सनातन धर्म की जय, श्रीमद्भागवत महापुराण की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, काशी विश्वेश्वर भगवान की जय, अन्नपूर्णा माता की जय, काल भैरव भगवान की जय, गंगा माता की जय, श्री कृष्ण गण्डकी माता की जय, इष्टदेव श्री ऋषिकेश भगवान की जय, श्रीदेवी सहित श्वेत बराह देवता की जय, रैना देवी माता की जय, महाकाली माँ लक्ष्मी सरस्वती जी की जय, सत्य सनातन धर्म की जय, प्राणी मात्र को कल्याण होस्, धर्म को जय होस्, अधर्म को नाश होस्। जय जय श्री राधे श्याम। हर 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 महादेव।